Welcome to another reaction video. यो हो रियाक्सन फिल्टर बिनाको एक्सनमा तपाईँहरूलाई स्वागत छ र म तपाईँहरूको उमेश रियाक्ट। र आजको भिडियोको बारे कुरा गर्नुपर्दा चाहिँ म पनि अलिकति सक भएँ एकछिन। So I don't know is this true or wrong, but एउटा कुरा चाहिँ के सेयर गर्न खोजेँ भने तपाईँहरूसँग चाहिँ मैले चाहिँ फर्स्ट ऱ्याप भनेर नेपालको ऱ्याप इन्डस्ट्रीको हिस्ट्री सुन्दाखेरि चाहिँ गिरिश दाईको, गिरिश एन्ड प्रणिल दाई भनौँ न, म यस्तो छु म त्यस्तो छु, जहाँ कि मलाई त्यो फर्स्ट नेपाली ऱ्याप सङ लाग्थ्यो है। लेट 2002मा चाहिँ रिलिज गर्नुभएको थियो। सो पछि यसो गरेर हेर्दाखेरि, रिसर्च गर्दाखेरि चाहिँ हाम्रो 1991मा चाहिँ अलरेडी एउटा गीत रिलिज भएको रहेछ। त्यो गीतको टाइटल चाहिँ बत्ती बालेर भन्ने रहेछ। सो that mean 1991मै ऱ्यापभित्र छिरिसकेको रहेछ त, नेपालमा छिरेको हो त। सायद यो कुरा तपाईँहरूलाई पनि कतिजनालाई थाहा छैन होला होइन, मलाई पनि भर्खर थाहा भएको हो। सो मैले रिसर्च गरेँ यताउति गर्दाखेरि चाहिँ। सो सानो भन्नुपर्दा चाहिँ रतन सुवेदी दाईको बारे भन्नुपर्दा चाहिँ उहाँले चाहिँ एउटा टेलिसिरियल दिनेश डिसीजीसँग चाहिँ गर्नुहुँदो रहेछ। अनि त्यसमा चाहिँ एउटा बत्ती बालेर भनेर ठेकोलाई उहाँले चाहिँ अब अफकोर्स गीतमै निकाल्नु भएको रहेछ। So 1991, so that mean rap was already introduced in Nepal by 1991 होइन। रतन सुवेदीजीद्वारा चाहिँ उहाँले निकाल्नु भएको रहेछ र लेट 2018मा चाहिँ आएर उहाँले फेरि भिडियो बनाएर रिप्रोड्युस गर्नुभएको रहेछ, रिमास्टर गरेर प्रड्युस गर्नुभएको रहेछ। सो उहाँको भिडियोको टाइटलमा पनि लेख्नु भएको छ कि रतन सुवेदी सङ बत्ती बालेर 1991, तर भिडियो चाहिँ 2018मा भनेर है। सो मलाई त अब 2002देखि नै लागे जस्तो थियो, गिरिश दाईहरूले 2000मा पनि गर्नुभएको थियो है। सो लेट 2000मा पनि गर्नुभएको थियो, लाइक निर्णय र स्यामी, सायद धेरैजना थाहा छैन होला स्यामी होइन। सो स्यामीको गीत भन्नुपर्दा चाहिँ अनिल सिंहसँग पनि गरेको थियो उहाँले, रिसायो नि ठिकै भन्ने ठाउँमा होइन। सो उहाँको एउटा सानो फर्स्ट छ। सो मलाई चाहिँ के लाग्थ्यो भने पहिला पहिला चाहिँ मैले सुन्ने ऱ्यापर्सहरू चाहिँ नेपालको कतिजनालाई अब थाहा पनि छैन होला, अहिलेको यङ ऱ्यापरहरूलाई थाहा पनि छैन होइन। अब म ऱ्याप जस्तो गाउँछु, म ऱ्यापर हो भन्छ, कतिजनालाई यो ऱ्यापरहरू चाहिँ एक्जिस्ट गर्छ भनेर पनि थाहा छैनन्। सो they try to जज होइन। सो अनेस्टली भन्नुपर्दा 2000मा पनि निर्णय द एनएसके, निर्णय श्रेष्ठ, त्यसपछि स्यामी थियो, अनि त्यसपछि गिरिश दाई र प्रणिल दाई हुनुहुन्थ्यो, त्यसपछि DS69 Sudip पोखरेलजी र पछि अनि गिरिश एन्ड the unity भनेर पनि आयो। अनि हाम्रो एड्रे पनि हुनुहुन्छ है, एड्रे पनि हुनुहुन्छ। त्यस सँगसँगै अनि अपार गुरुङ, म्याट जोन, नेप्साइडेज होइन, अविनाश घिसिङ, अनि हाम्रो जेपिटी रकर्स, अन्दाजिफिकेसन, रकर्स होइन सरी, जेपिटी भन्ने गीत अन्दाजिफिकेसनको छ। अनि जे होस् निर्णय दाई होइन, अनि त्यसरी नै सुनेर आएको, हामी त्यहीँबाट सुनेर हुर्किएको आएको हो है। So 1991 is my the date of birth as well. So भने चाहिँ म जन्मेको बेला नै ऱ्याप इन्ट्रोड्युस भइसकेको रहेछ भने चाहिँ म भ्रममा परेको छु। I'm not sure guys, is this true or wrong होइन। सो त्यसपछि अरू मलाई चाहिँ गीत कसले रेकमेन्ड गरेको भन्दाखेरि चाहिँ one of the OG rapper, so उहाँको नाम पनि शरद सिंह। उहाँले पनि धेरै हिपहप सिनमा कन्ट्रिब्युट गर्नुभएको छ र उहाँ मेरो एकदमै नजिकको दाइ पनि हुनुहुन्छ। र जस उहाँले नै मलाई भन्नुभयो भाइ यस्तो यस्तो छ है, यस्तो यस्तो छ ऱ्यापको सुन भन्दाखेरि चाहिँ हामी कुराहरू हुन्थ्यो होइन। सो म पनि अब गर्थेँ पहिला म्युजिक सिनमा 2000 लाइक 9 10देखि मैले 2000 सुरु गरेर म्युजिक गरेँ हो है। Like I used to do metal होइन। सो सुन्थेँ पनि बिस्तारै 2010, 11, 11, 12तिर हामी प्रिपेयर भएर लट्स अफ प्र्याक्टिस पछि 2012मा चाहिँ बल्ल हामी सिनमा आएको हो। सो एकछिन त म पनि छक्क परेँ, 1991मा हाम्रो ऱ्याप आइसक्यो भने चाहिँ म चाहिँ भ्रममा थिएँ कि के हो, म यस्तो छु म त्यस्तो छु। सो अहिलेको नेपालको कन्टेक्समा हेर्नुपर्दा गिरिश दाई वाज the first rapper होइन to introduce rap in Nepal. तर अहिले चाहिँ फेरि यस्तो सोच्दाखेरि चाहिँ 1991मा चाहिँ रतन दाईले चाहिँ अलिक कमेडी भर्जनमा भए पनि जे भए पनि उहाँले चाहिँ 1991मा चाहिँ ऱ्याप निकालिसक्नु भएको रहेछ। So which one is the true होइन। सो यस्तो गीतहरू धेरै छन् होला अझै पनि हामीले डिस्कभर नगरेकोहरू। सो यस्तो यस्तो गीतहरू म ल्याउने पनि छु नेक्स्ट भिडियोतिर। सो गाइज ढिलो नगरिकन यो भिडियो हेरौँ है त।
पहिला रक एन्ड रोल
भनेर चाहिँ उहाँ हुनुहुँदो रहेछ रतन दाई है। एकचोटि रिभाइज गरौँ।
पहिला रक
भनेपछि उहाँ हुनुहुँदो रहेछ रतन दाई। भनेपछि उहाँको पुरा अब हेर्नु चेन सेन गेटअप सेटअप एच ओजी दाई ओजी।
रोल, अनि आयो पप, फेरि आयो डिस्को, अब आयो rap, hip hop rap.
यस।
Let's go yo. बत्ती
सो उहाँ नै त्यो दिनेश डिसी दाई है, उहाँ चलचित्र विकास बोर्डको पनि अध्यक्ष हुनुहुन्छ र उहाँकै टिभी सिरियलमै थियो जस्तो लाग्यो बत्ती बालेर। उहाँले पनि एउटा सानो, उहाँ भन्नुपर्दा उहाँ कमेडियन पनि हुनुहुन्छ है, उहाँको हिस्ट्री हेर्दाखेरि उहाँ कमेडियन पनि हो। सो उहाँले धेरै सोहरू पनि गर्नुहुन्छ, उहाँको अरू गीतहरू पनि छ, गएर युट्युबमा चेक गर्नु होला। सो मैले यो गीत चाहिँ किन चुज गरेँ भन्दाखेरि नेपालमा चाहिँ ऱ्याप चाहिँ उहाँले चाहिँ 1991मा ल्याएको भनेर अलिकति इन्ट्रेस्ट लागेर चाहिँ मैले चाहिँ यो सुन्न पनि खोजेँ र तपाईँहरूसँग बसेर पनि सेयर गर्न खोजेँ है गाइस।
बालेर नाच बत्ती बालेर, गाउ बत्ती बालेर, बत्ती बालेर नाच बत्ती बालेर, गाउ बत्ती बालेर।
डिजे है पहिलाको उको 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 उको।
माछा चिप्लेर गयो पानीमा, तर जालमा फस्यो कि भन्यो सानीमा। खाने भए खाऊ म यहाँ ठुलो खसी खाऊ, तर चिकन चिल्ली खानलाई पैसा छैन जाऊ।
What? So man, that means like खाने भए खाऊ माया ठुलो खसी खाऊ, चिकन चिल्ली खाने भए पैसा छैन जाऊ। सो लाइक ठुलो खसी भने चाहिँ पक्कै राँगा है, राँगा राँगा गाइज, राँगा खाने भए चाहिँ पैसा खाऊ, राँगा खाने भए जति पनि खाऊ, तर चिकन चिल्ली खाने भए पैसा छैन जाऊ, डाइरेक्ट स्ट्रेट फरवर्ड।
बत्ती बालेर,
बत्ती बालेर, या।
सपना विपना तिम्रो जपना, तर मैया तिमी यो ज्यानलाई गुन्डा नभन। तिमीलाई हेर्दा हेर्दा जाने भयो सास, तर मैया हेर म त गर्छु अझ तिम्रो आस। तिम्रो दाइ कराते म चाहिँ बक्सर, अनि बाटोमा घुराघुर हुन्छ अक्सर। खाने भए खाऊ मैया ठुलो खसी खाऊ, तर चिकन चिल्ली खानलाई बत्ती बालेर, बत्ती बालेर।
पैसा छैन जाऊ।
Keep it up, keep it up. बत्ती बालेर नाच
बत्ती बालेर, बत्ती बालेर, बत्ती बालेर, बत्ती बालेर,
गाउ नाच गाउ बत्ती बालेर। हुवा, बिहान बिहान तिमी सधैँ मर्निङ वाक आउने, आवारा केटाहरूले तिमीलाई हेर्न पाउने। तिम्रो एउटी साथी क्या राम्रो च्वाक रहेछ, ड्रग्स खाने केटासँग बिहे गर्ने भएछ। ड्रग्स खाने केटाभन्दा डाइट खाने राम्रो, त्योभन्दा नि राम्रो खोजे आर्मी सिपाही चाम्रो। खाने भए खाऊ माया ठुलो खसी खाऊ, तर चिकन चिल्ली खानलाई बत्ती बालेर,
पैसा छैन जाऊ। बत्ती बालेर। त्यही त होइन दाइ, त्यही हो दाइ, हो त्यही हो क्या।
बत्ती बालेर।
खाने भए ठुलो खसी खाऊ, चिकन चिल्ली खाने छ भए पैसा छैन जाऊ, होइन दाइ? अब म त्यही भन्छु सबलाई।
हे हे, यताउति हेरी हेरी इज्जत नफाल, एसएलसी चोरेर नि पास गरिहाल। बागबजार क्याम्पसमा तिमी पढ्न जालौ, गाईजात्रे मोराहरूको डायलग बाजी खालौ। पढ्ने भए म यहाँ घरै बसी पढ, टिभी हेरी अङ्ग्रेजीमा पिएचडी गर। खाने भए खाऊ म यहाँ ठुलो खसी खाऊ, तर चिकन चिल्ली खानलाई बत्ती बालेर,
पैसा छैन जाऊ। बत्ती बालेर, यस, बालेर,
बत्ती बालेर, बत्ती बालेर नाच
ओ बत्ती बालेर,
गाउ बत्ती बालेर, बत्ती बालेर नाच बत्ती बालेर, गाउ बत्ती बालेर। हुवा, आजकलका केटाहरूलाई मोटर बाइक चाहिने, मोटर बाइक भएपछि मैया पनि पाइने। मैयाहरूलाई लिएर पिकनिकमा जान्छन्, मासु चिउरा सँगसँगै बियर पनि तान्छन्। त्यसपछि गर्लफ्रेन्ड साटासाट हुन्छ, बिहे गर्नुभन्दा अघि
काटाकाट हुन्छ भन्ने होला, 100% हो, काटाकाट भन्छ। हेर्नु मलाई त्यो साइन नै थाहा भइसक्यो क्या। हेर्नु न।
काटाकाट हुन्छ।
मिलिदिरहेको क्या।
खाने भए खाऊ मैया ठुलो तर चिकन
ठुलो खसी खाऊ, चिल्ली खानेलाई पैसा छैन जाऊ।
बत्ती बालेर,
बत्ती बालेर, हो, या, बत्ती बालेर, होइन दाइ, हो, हो।
Shake your body. बत्ती बालेर नाच
बत्ती बालेर, बत्ती बालेर,
गाउ बत्ती बालेर नाच बत्ती बालेर, गाउ बत्ती बालेर।
बत्ती बालेर नाच बत्ती बालेर गाउँ बत्ती बालेर बत्ती बालेर।
दामी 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 दामी। जे होस्, लाइक अनेस्टली भन्नुपर्दा होइन, लाइक अनेस्टली नै भन्नुपर्दा लाइक अब होला, अब लिरिक्स त्यस्तो नहोला, ऊ बेला चल्ने लिरिक्स यस्तै नै थियो होला है, ऊ बेला चाहिने लिरिक्सहरू त्यस्तै थियो। जस उहाँले ऊ बेला नै गर्नुभएको रहेछ भनेपछि अब पछि आएर बल्ल अब नेपालमा चिने रहेछ। सो कतिजनालाई थाहा छैन भने गाइज होइन, सो आजबाट चेन्ज गर्दा हुन्छ। अब first Nepali song, first Nepali rap song बत्ती बालेर होइन, जे भए पनि। एनिवेज, सो दामी थियो, भाइब थियो, बेटर देन अहिलेको त्यो प्योर त्यो अटोट्युन हालेर चाहिने भन्दा बेसी अटोट्युन हालेर गाउनु भन्दा त एटलिस्ट यो एकदम र र रियल थियो है। एनिवे, इन्जोय, कमेडी थियो, जे होस् फन थियो, भाइब थियो होइन, एटलिस्ट रमाइलो छ गीत। जे होस् अरू कुरा त के होइन, मैले गीतबाट के सिकेँ भन्दाखेरि खाने भए बायाँ ठुलो खसी खाऊ, चिकन चिल्ली खाने भए पैसा छैन जाऊ। सो गाइज, तपाईँलाई यो भिडियोको कुन पार्ट मन पर्यो कमेन्ट गर्नुहोस्, प्लिज सपोर्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। यस्तो यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब मात्र होइन कि त्यहाँ एउटा सब्सक्राइबसँग एउटा बेल आइकन छ, त्यो बेल आइकनलाई पनि क्लिक क्लिक थिच्नुहोस्, बत्ती बालिदिनुहोस्, त्यहाँ पनि ट्याक्क थिचेर बत्ती बालिदिनुहोस् त। त्यो बत्ती बालेपछि तपाईँहरूले मेरो भिडियोहरू कुनै पनि मिस गर्नुहुने छैन, हरेक अपलोडहरू तपाईँलाई नोटिफिकेसन आउँछ। हेर्नुहोस्, रमाइलो गर्नुहोस्, हाँस्नुहोस्, सेयर गर्नुहोस्, साथीभाइहरूसँग सेयर गर्नुहोस्, सपोर्ट गर्नुहोस्। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। र गाइज त्यही हो है, खाने भए ठुलो खसी खाऊ, चिकन चिल्ली खानलाई पैसा छैन जाऊ। See you guys,